नेपाल प्रिमियर लिग सिजन 2 मा विराटनगर किंग्सले कहिले अनि कति बजे कुन कुन टिमसँग प्रतिस्पर्धा गर्दैछ? नेपाल प्रिमियर लिग सिजन 2 नजिकिएसँगै सबै टोलीले उपाधि जित्ने लक्ष्य राखेका छन्। सबै टोली यति बेला तयारीमा व्यस्त देखिन्छन्। नेपाल क्रिकेट संघ क्यानले खेल तालिका सार्वजनिक गरिसकेको छ। सोही खेल तालिका अनुसार विराटनगर किंग्सले पहिलो खेल मङ्सिर 2 गते मंगलबार पोखरा एभेन्जरसँग खेल्दैछ। खेल बेलुका पख 4 बजे सुरु हुनेछ। त्यस्तै दोस्रो खेल विराटनगरले मङ्सिर 6 गते शनिबार काठमाडौँ गोर्खासँग खेल्नेछ। खेल दिउँसो 3 बजेर 30 मिनेटमा सुरु हुनेछ। तेस्रो खेल विराटनगरले मङ्सिर 8 गते सोमबार जनकपुर बोल्टसँग खेल्नेछ। खेल मध्याह्न पख 11 बजेर 45 मिनेटमा सुरु हुनेछ। चौथो खेल विराटनगरले मङ्सिर 10 गते बुधबार चितवन राइनोसँग खेल्नेछ। खेल बेलुका पख 4 बजे सुरु हुनेछ। पाँचौं खेल विराटनगरले मङ्सिर 12 गते शुक्रबार कर्णाली याकसँग प्रतिस्पर्धा गर्नेछ। खेल बेलुका पख 4 बजे सुरु हुनेछ। त्यस्तै छैटौं खेल विराटनगरले मङ्सिर 17 गते बुधबार लुम्बिनी लायन्ससँग खेल्नेछ। सोही खेल पनि बेलुका पख 4 बजे सुरु हुनेछ। त्यस्तै विराटनगरले लिग चरणको अन्तिम खेल मङ्सिर 20 गते शनिबार सुदूरपश्चिम रोयलसँग खेल्नेछ। सो खेल मध्याह्न 11 बजेर 15 मिनेटमा सुरु हुनेछ। यो सँगै विराटनगर किंग्सले यो पटकको एनपिएलमा कस्तो प्रदर्शन गर्ला त? के नेपाल प्रिमियर लिग सिजन 1 मा गरेको प्रदर्शनलाई भुलाउला त? विराटनगरमा विदेशी खेलाडी Faf du Plessis, Martin Guptill, Josh Munsher, Sandeep Lamichhane लगायतका खेलाडीको प्रदर्शन कस्तो रहला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। र यो सँगै यस्तै खेलकुद समाचार र अपडेटका लागि भने बेनज विष्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।